अब यो कुनै तयारी बिनाको प्रधानमन्त्री उहाँलाई अफर भयो अनि उहाँको अलि नेटवर्किङ कमजोर रहेछ। अनि कमजोर भएको कारणले उहाँको अब चयनमा परेका व्यक्तिहरू सायद जेनजीको मापदण्ड पनि नपर्ने होला अथवा चोइसमा नपर्ने होला। त्यसो हुँदा छान्दा छान्दा आफै छाँटिरहेको अथवा ढिला भइरहेको कारण हो। र यसले के देखाउँछ भने छिटो छरितो प्रभावकारी तरिकाले दक्षतासहित यो सरकार अगाडि बढिराखेको छ भन्ने कुरामाथि शङ्का देखाउँछ।
अहिले चाहिँ यो जेनजीहरू चाहिँ छुट्टिए क्या, यो पक्ष विपक्ष चाहिँ दुई धार भयो भनिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? जेनजीहरूको आन्दोलन हो कि के हो यो? एक भएर जानुपर्ने थियो
यो यस्तो हो, यो जेनजी भन्ने पहिला केले यो भोइस सिङ्क्रोनाइज गर्यो, एकै ठाउँमा ल्यायो भन्ने कुरा बुझ्नुपर्छ। यो उहाँहरूको एउटा सिनर्जिक फोर्स कसरी क्रिएट भयो भने टेक्नोलोजीले गर्यो अथवा अहिलेको आधुनिक सञ्चार माध्यम इन्टरनेट, अब यो वाट्सएप, अब एआई, यी कुराहरूको जुन अहिले टेक्नोलोजीहरू छन् नि, यिनीहरूले बिग डेटा अब यस्ता चिजले गरेको हो अथवा त्यसले चाहिँ उहाँलाई एक ठाउँमा जम्मा परायो अथवा यो हाम्रो भर्चुअल ग्यादरिङ त भयो, आत्मीय ग्यादरिङ अथवा कहिलेकाहीँ क्लासिकल ग्यादरिङ पनि चाहिन्छ के, किनभने तपाईँको म बसेर एक ठाउँ चिया पसलमा बसेर गफ गरेर हाम्रो खानपान अनि स्वभाव आचरण व्यवहार थाहा भयो भने पो हाम्रो सामिप्य हुन्छ त। भर्चुअलबाट त्यति सामिप्य मजा आउँदैन कि। त्यसो हुँदाखेरिमा त्यस्तै जस्तो उहाँहरूमा विविधता छ, उहाँहरूको नेतृत्व गर्ने कुनै ठोस व्यक्ति, उहाँको आइडियोलोजी भएको, उहाँहरूको पृष्ठभूमि इतिहास भएको जेनजीको समूह त होइन नि। त्यसै कारण राजनीतिमा के हुनुपर्छ भने एउटा इतिहास के हुनुपर्छ अथवा त्यो राजनीतिमा सबभन्दा ठुलो त के हुनुपर्छ, दर्शन हुन्छ, फिलोसफी, फिलोसफीलाई प्रिन्सिपल सिद्धान्तमा ढालेको हुनुपर्छ। अरू सिद्धान्तमा आइसकेको योजना हुन्छ, रणनीति हुन्छ, कार्यक्रम हुन्छ, त्यसरी आउने त उहाँहरू त अहिलेसम्म देखा परेको छैन, उहाँको अन्तिम गन्तव्य पनि छैन। सिम्पली उहाँहरूको दुईवटा मात्रै माग हो। आधुनिक यो टेक्नोलोजीको विषयमा हफजारली वर्तमान सरकारले जुन एउटा प्लेटफर्ममै बन्द गर्ने निश्चयमा पुगिसक्यो, एउटा त्यसको विरोध थियो। सबभन्दा महत्त्वपूर्ण उहाँहरूको माग अथवा गुनासो त के थियो भने सुशासन भएन। सुशासनभित्र पनि उहाँहरूले खोजेको एउटा कुरो थियो भ्रष्टाचार भयो, यो भ्रष्टाचारबाट मुक्त गराउनु पर्यो भन्ने ध्यान आकर्षण हो। त्यति जाबो कुरोको लागि पुरै ठुलो सङ्गठन चाहिराख्ने त होइन, त्यसको लागि सबै गोलबन्द त भए, तर सरकार चाहिँ कमजोर रहेछ। त्यस्तो सानो कुरामा पनि 24 घन्टा नहुँदै ढलिदियो, ढलेपछि उत्तानो परेपछि ऊ हुटिट्याङले खुट्टा माथि लगाए जस्तो तले उत्तानो परिसकेपछि त किम कर्तव्य विमूढ अवस्थामा पुग्यो। त्यसो हुँदा अब के गर्ने भने उहाँहरूसित त निकासको योजना त थिएन जेनजीहरूको। त्यसै कारण उहाँहरूले केही अहिले नेपालको सेनाको संरक्षकत्वमा यसको लागि निकासा चाहियो भन्ने कुरालाई सुरक्षा निकायले एउटा गार्डियनसिप दिइसकेपछि निकासातर्फ लागे र उहाँहरूको चयनमा पनि फटाफट किसिमको त्यस्तो स्वच्छ मान्छे भएको, उहाँहरूकोसित नेटवर्क भएको पनि देखिएन। त्यसो हुँदा कसैले सारेका व्यक्तिमाथि पनि उहाँले शङ्का उपशङ्का छानबिन दुनियाँभर गर्नुहुन्छ नि होइन। त्यसो हुँदा त्यही कारणले ढिलो भइरहेको पनि हो। र त्यही उहाँहरू चाहिँ फुट हुनु भन्ने कुरा के छ भने अब त घुसपैठ पनि हुन्छ, के उहाँहरूले सिंहदरबार जलाएको होला त, के उहाँले कुनै अदालत जलाएको होला त, अथवा कसैको खानदानी गरेर बसेको कुनै उस संस्था जलाउन भने होला त, होइन नि। तर त्यसमा घुसपैठको कारणले तोडफोड भएर चाहिँ विकृति उन्मुख भयो आन्दोलन। त्यसो हुँदा त्यसको जिम्मा जेनजीले लिन्छ त, लिँदैन। घुसपैठ भएको भनेर उहाँले वक्तव्य नै निकाल्न सक्नु भएको छैन। त्यसमा यो हामीले गरेको हो भन्ने कुरा पनि उहाँहरू हुनुहुन्न। त्यसमा यस्तो किसिमको शक्तिलाई तपाईँले सङ्गठित भनेर भन्न अलि अर्लियर हुन्छ अथवा छिटो हुन्छ।
भनेपछि यसमा जेनजीको नाममा अरुले फाईदा उठाए यसमा।
बेस गरी जसको कर्तुतहरू थियो त्यो ढाकछोप गर्नको लागि यही हो मौका भनेर मौकाको चौका हिर्काइदिए।
धन्यवाद, धन्यवाद सर। ल।